नमस्ते हजुर, मलाई सबैले शर्माजी भन्छन्।
नमस्ते, म शारदा। थाहा छ तपाईँलाई, म त यहाँ एक हप्ताको लागि मात्र हो नि। मेरो छोराले नयाँ घर सर्दैछ, त्यसैले ऊ एकदम व्यस्त छ। मेरो हेरविचार गर्न कोही थिएन, त्यसैले म आज यहाँ।
ए, यहाँ आउनुको कारण त्यसो पो रहेछ। के गर्छ तपाईँको स्वाभिमानी छोरा?
मेरो छोरा एकदम ठुलो कम्पनीमा माथिल्लो पोस्टमा जागिरे छ। ओ, म त कस्तो बिर्सिन लागेको। एकचोटि छोरालाई फोन गरेर सोध्छु, उसले खाना खायो कि खाएन, घर पुग्यो कि पुगेन भनेर।
हेलो,
ए छोरा, बाबु,
म मिटिङमा छु आमा, पछि फोन गर्छु।
बाबु, मलाई जान्नु थियो, तिमीले खाना खायौ कि खाएनौ?
आमा भने नि म व्यस्त छु, पछि कुरा गर्छु।
के भन्यो तपाईँको आदर्श छोराले?
केही बेरमा फोन गर्छु भनेर राखिदियो।
वर्षदेखि बसिरहेको छु म यहाँ। मैले तपाईँको छोरा जस्तै थुप्रै छोराहरू देखेको छु यी दुई आँखाले। अब जति सक्दो चाँडो तपाईँले यो ठाउँलाई आफ्नो मान्नुहुन्छ त्यति नै चाँडो तपाईँको भलो हुनेछ र तपाईँ खुसी रहनुहुन्छ।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? मेरो छोरा त्यस्तो छैन। मेरो छोराले त मलाई असाध्यै माया गर्छ। अनि म कसरी यहाँ बस्न सक्छु? आफ्नो मुटुको टुक्राबाट टाढा, उसँग टाढा बस्ने म त सपनामा नै चिताउन सक्दिनँ। म कदापि बस्ने छैन यहाँ।
म नि यही चाहन्छु, तपाईँको छोरा आओस् र तपाईँलाई लिएर जाओस्, तर मेरो कुरा मान्नुहोस्, यो आशा पाल्नुको केही फाइदा छैन।
हेर्नुहोस्, म तपाईँको चित्त दुखाउन चाहदिनँ, तर छ नि तपाईँ मसँग डाहा गर्नुहुन्छ, किनकि मेरो छोराले त मलाई एक हप्तामै लिन आइहाल्छ। अनि तपाईँलाई त सोध्ने पनि कोही छैन।
तपाईँले सोचे जस्तो त्यति नराम्रो पनि छैन यो ठाउँ। शान्त छ, राम्रो छ र समयमा खाना पनि पाइहाल्छ। अरू के चाहियो र हामीलाई? म त भन्छु अब राम राम भन्दै भजन कीर्तन गर्न सुरु गरौँ। र ढिलै भए पनि केही मित्र र केही आत्मीयता बनिहाल्छ नि।
हेलो छोरा,
आमा म केही बेरमा फोन गर्नेछु।
छोरा,
व्यस्त छु आमा, पछि गर्नेछु।
बाबु, तिमी बिर्सन्छौ, 15 दिन बितिसक्यो।
आमा भने नि म आउँछु, अलिकति काम सकाएर आइहाल्छु नि।
ओहो शारदाजी, छोडिदिनुहोस् न फोन गर्न, तपाईँको छोराले तपाईँको फोन उठाउनै छैन।
साँचो कुरा तितो हुन्छ भने चाहिँ तपाईँलाई मेरो कुरा नराम्रो मान्नुहोला, तर मेरो कुरा मान्नुहोस्। यो आशा पाल्नुको केही फाइदा छैन। अब जे भइरहेको छ त्यहीलाई सहनुहोस्। यही नै हो हाम्रो भाग्य। हामी अभागीको सिक्कै खोटो।
भाग्य तपाईँको खोटो होला। तपाईँले दिनु हुनेछ, मेरो छोराले मलाई लिन अवश्य आउनेछ। छोरा त मलाई मेरो छोराको लागि हो, त्यो म बिना कसरी बाँच्दै होला?
हेर्नुहोस् शारदाजी, म पनि यही चाहन्छु, तपाईँको छोरा आओस्, तपाईँलाई लिएर जाओस् र तपाईँ सधैँ आफ्नो मुटुको टुक्रासँग रहनुहोस्। तर यस वृद्धाश्रममा जो एकपटक आउँछ ऊ सायदै फेरि फर्केर जान्छ। तपाईँले सोचेको जस्तो त्यति सजिलो छैन यहाँ।
तपाईँ नि, तपाईँ दिक्क लाग्दो कुरा गर्नुहुन्छ। म कुनै हालतमा यहाँ बस्ने छैन। आजै म मेरो छोरालाई फोन गरेर म गइहाल्नेछु।
हेलो? हेलो?
छोरा, बाबु सुन न, तिमी मलाई आजै लिन आऊ न।
आमा, आमा सुन्नुहोस् न, कामको प्रेसर धेरै छ। म चाहन्छु कि तपाईँ अझै केही दिन त्यहीँ रहनुहोस्।
लाइन त काटियो शारदाजी,
एउटा काम गरिदिनुहोस् न, त्यो टेबल छेउमा मेरो बाबुको फोटो मलाई दिनुहोस् न। एकपटक फेरि फोन गरिदिनुहोस् न मेरो छोरालाई।
लाइन त फेरि काटियो शारदाजी। शारदाजी उठ्नुहोस् न शारदाजी, शारदाजी। यो पहिलोचोटिको अनुभव होइन यस वृद्धाश्रममा। शारदाजी पहिलो व्यक्ति होइनन् जसले आफ्नो ज्यान गुमाउनु भएको। थाहा छैन किन यतिका धेरै लगाव थियो उनले आफ्नो छोरामा, यतिका धेरै विश्वास, यतिका धेरै बाचा। यी सबै बाचाले उनलाई दुःख मात्र दियो। धिक्कार छ हाम्रो जिन्दगी, जसलाई हामीले जन्मायो, संसार देखायो, आज उनीहरूकै लागि हामी बोझ भयो। छि, सब बेकार छ।